कवच कुण्डल दान। आफै बनेर द्विज निश्चय साथ जान्छु, त्यो कर्णको कवच कुण्डल भिग माग्छु। यस्तो विचार जब इन्द्रजीले गरेथे, तिनको विचार सहजै रवि बुझेथे। स्वप्नमा पुगी कर्णका नगिचमा एउटा बनी ब्राह्मण, लागे भन्न बुझाई बात हितको श्री सूर्य नारायण। बाबु कुण्डल कानका कवच यो तिम्रो छ जो देहमा, माग्ने छन् बुझ इन्द्र ब्राह्मण बनी आई कुनै कालमा। तिम्रो जन्म हुँदा यी भूषण दुवै रक्षार्थ ठानी हित, पहिराए तिमीलाई आफ्नो तनको खोलेर राम्रोसित। रक्षा हुन्छ सदा लगाइरहँदा हे बाबु यो भूषण, सक्दैनन् अरूले टुटाउन पनि यसलाई त्यही कारण। ठानी पाण्डवको भलो र कुभलो तिम्रो चिताइकन, मागे सादर इन्द्रले छल गरी लिन्छन् दुवै भूषण। दानी कर्ण भनी सुकीर्ति छ ठुलो विख्यात संसारमा, गर्दैनौ तिमीले निराश कहिल्यै जो आउँछन् सामुमा। हुन्छौ निश्चय नै अवध्य तनमा पहिरेर यो भूषण, सक्दैनन् तिमीलाई जित्न रणमा भन्छु यसै कारण। आफ्नो जीवन राख्नको मन भए मागे पनि इन्द्रले, तिम्रो भूषण यो कदापि नदिनु छल्नु कुनै युक्तिले। एउटाले तु अरू छ गुप्त यसमा मौका जसै आउला, त्यो सारा म बताउने छु सहजै थाहा तिमी पाउला। स्वप्नमै जब कर्णले हित हुने आज्ञा सुने सूर्यको, लागे सोध्न तुरन्त विप्न रूपका श्री सूर्यलाई थियो। को हौ विप्न बताऊ यो हित कुरा मेरो गरेको किन, इच्छा भो गहना मलाई तिमीले के हेतु पहिराउन। अर्को गुप्त रहस्य के छ यसमा राखी दया त्यो भन। यो बिन्ती सुनि कर्णको खुसी भई श्री सूर्य नारायण। बोले सादर कुन्ती भोज नृपति ठुलो प्रतापी थिए, दुर्वासा ऋषि भूपको महलमै बस्छु म भन्दै गए। राखेथे ऋषिलाई आदर गरी ती भूपतिले, तर दिन्छन् श्राप रिसाई निश्चय भनी मान्थे असाध्यै डर। कुन्ती सुन्दरी शूरसेन नृपकी साटो लिएका थिए, राजाले तिनीलाई डाकी नजिकै यो बात भन्दा भए। हे कुन्ती गृहशिल्पकी निधि तिमी बाठी हुनाले गरी, दुर्वासा यहीँ बस्दछन् र तिमीले गर्नु पर्यो चाकरी। यो आज्ञा सुनि कुन्ती भोज नृपको बोलिन् पृथा सुन्दरी, सेवा ती ऋषिको प्रसन्न मनले गर्नेछु राम्रो गरी। क्रोधी छन् बहुतै भनेर मनमा पर्दैन मान्नु डर, गर्नु चाकरी श्रेष्ठ हो सुजनको कल्याणका खातिर। कुन्तीको सुनि यो कुरा नरपति अत्यन्त खुसी भए, छोरीलाई बुझाउँदै टहलको भारा सबै सुम्पिए।
लागिन गर्न रुजु रहिकन सदा सेवा मुनिको तिनी, सेवा जति गरे पनि गुण भने बुझ्दैनथे ती मुनि। फर्कन्छु अहिले भनेर कहिले निस्केर ती हिँड्दथे, आधा रात बिताई 4 दिनमा फर्की त्यहाँ आउँथे। कुन्ती चाकरी गर्दथिन् रुजु रही जहिले ती आए पनि, झर्कन्थे तर ती वृथा रिस गरी हेर्दिन यसले भनी। गर्थिन् चाकरी तैपनि रिस त्यागी ती सुन्दरी सादर, चाहिन्थ्यो जति वस्तु जुन बखतमा पार्थिन् सदा हाजिर। कुन्तीको गुणशीलले टहलले गम्भीरताले पनि केही कालपछि स्वयं खुसी भई बोले रिसाहा मुनि। हे कुन्ती अहिले गर्यौ टहल जो मेरो तिमीले यहाँ, दिन्छु एकम सिद्ध मन्त्र सुमुखी खुसी भई मनमा। डाक्ने छौ तिमी मन्त्र यो जप गरी जुन देवलाई जब, देलान एक सुपुत्र आई तिनले पुग्नेछ इच्छा सब। यति बात भनेर मन्त्र र अरू शिक्षा प्रशस्तै दिए, अन्तर्धान भएर आश्रममा क्रोधी मुनि फर्किए। हेर्छु लौ अब मन्त्रको बल भनी श्री कुन्तीले कोही दिन डाकिन मन्त्र जपी मलाई र गयो मेरो गति रोकिन। बाबु कर्ण मलाई जान तिमीले हुँ सूर्य नारायण, मन्त्राधीन भई गए विवश भई कुन्ती कहाँ त्यही क्षण। देखी सामु भनिन् मलाई मनमा मानेर शङ्का डर, डाके जाँच्न भनेर मन्त्र बलको विश्वासका खातिर। कन्यै छु गरौँ गर्भधारण भने के भन्दछन् लोकले, लाग्ला पाप तथा अनेक अपवाद हे देव यै हेतुले। व्यर्थै दुःख दिए हजुर कन लौ डाकेर मैले यहाँ, माफी बक्सनुहोस् अबोध छ भनी राखी दया मनमा। कुन्तीले यसरी मलाई बहुतै बिन्ती गरेको सुनि, सम्झाए तिनीलाई योग्य रीतले तत्काल मैले पनि। मैले फिर्नु पर्यो अनादर भई अहिले भने हे सती, ठान्छन् तुच्छ मलाई देवहरूले होला ठुलो दुर्गति। सोही कारणले हुँदैन यसरी फर्केर जानु अब, होला पुत्र अवश्य वीर मनको पुग्नेछ इच्छा सब। इच्छा पूर्ण गराउ सादर तिमी पर्दैन मान्नु डर, कन्या नै रहुली सधैँ जगतमा विख्यात दिन्छु वर। सम्झाए यसरी सबै तरहले नीति बुझाई जब, राम्रो चित्त बुझिसकेपछि गरिन् स्वीकार तिनले सब। गर्भाधान गरेर भूषण दुवै पहिराई राम्रो गरी आएथे म फेरि प्रसन्न मनले आकाशमा त्यही घरी। महिना पूर्ण भएर जन्म हुन गो हे कर्ण तिम्रो जब, मातृ स्नेह जनाई धेर पहिले रोइन् लुकेरै तब। लाग्दा लाज असाध्य बन्धुजनको मानेर साह्रै डर, राखिन् बाकसमा तिमी कन भई दुखी र चिन्तातुर।
बिन्ती गरिन् मतिर हेरी रुँदै तिनीले, रक्षा स्वयं गरी लिनुहोस् सुतको हजुरले। गङ्गाजीको जल महालगी त्यो बगाइन्, गर्दै विलाप घरमा तिनी फर्किआइन्। लाग्यो बाकस बग्न घोर जलमा गङ्गाजीको त्यो जब, मैले तेज फिजाई आफ्नो शिशुको रक्षा गरेथे तब। एउटा सारथी स्नान गर्दछु भनी गङ्गा किनारमा थियो, त्यसले बाकस देखी सुन्दर त्यहाँ बोकी घरैमा लग्यो। देखी थ्यो तिमीलाई बाकस ठुलो फोरेर हेऱ्यो जब, पत्नीलाई दिई भन्यो खुसी भई पुग्नेछ इच्छा अब। राधाले पनि दैवले सुत दियो भन्दै गरी पालन, लाग्यौ बढ्न तिमी अधिरथ कहाँ यही हेतुले दिन दिन। राजा श्री धृतराष्ट्रको रथ उही हाँक्ने थिए सारथी, सोही कारण मित्रता कुरुहरूका साथ भो त्यो घरी। निद्रामै जब यो कुरा सुनिसके श्री सूर्यको कर्णले, लागे भन्न ती निदमै कर दुवै जोरी ठुलो भक्तिले। मेरो वंश र जन्मको हजुरले गर्नुभयो वर्णन, एउटा बिन्ती म गर्दछु चरणमा हे सूर्य नारायण। दिन्छु दान भनेर सत्यव्रतको संकल्प मेरो छ जो, मेरो मृत्यु भए पनि बरु हवस् छाड्दिन संकल्प त्यो। रक्षा सत्य कबोलको रहितको युक्ति भए कोही अरू, आज्ञा गर्नु हवस् प्रसन्न मनले गर्छु म सोही बरु। यो बिन्ती सुनि कर्णको खुसी भई आज्ञा भयो सूर्यले, थाम्छु सत्य भन्यौ र गर्दछ सदा रक्षा त्यही सत्यले। काटेर कवच कुण्डल झिक्न हुन्न, सक्छौ भने सुरपति कन भन्नु दिन्न। साटो भनेर लिनु शक्ति अमोघ मागी, आफ्नो दिनु कवच कुण्डल मोह त्यागी। त्यो शक्तिले समरमा विजयी हुनेछौ, शक्ति र भूषण बिना तिमी दीन हुन्छौ। शिक्षा दिई अलप सूर्य जसै हुनुभो, ती कर्णको निद पनि सहसा खुलिगो। राखेथे मनमै कुरा सकल ती ब्युझे पनि कर्णले, गर्थे दान सधैँ बसेर सूची भई विपनादिमा भक्तिले। आए इन्द्र बनेर ब्राह्मण त्यही भिक्षार्थ कोही दिन, धेरै ब्राह्मणलाई दान पहिले मागे जति दिकन। देखेथे जब इन्द्रलाई नगिचै डाकी भने सादर, के इच्छा छ हजुरको कहनुहोस् गर्छु म त्यो हाजिर। गाई वस्त्र सुवर्ण भूमि र अरू इच्छा छ जे भन्नुहोस्, दिन्नन् कि भनी कोही हजुर मनमा शङ्का नमान्नुहोस्। बोले ब्राह्मण भेषका सुरपति तिनले भनेको सुनि, दिन्छन् दान प्रशस्त जे छ जन त्यो पर्दैन बाधा भनी। इच्छा पूर्ण गराइदिन्छ जन त्यो जो माग्छ जसले जति, दानी त्यसकन भन्दछन् जनहरू आनन्द मानियति। एउटा दुर्लभ वस्तु माग्दछु अरू चाहिन्न केही पनि, तिम्रो कुण्डल कानको कवच यो देऊ दयालु बनी। बोले कर्ण चिने सुरेन्द्र सुरका मालिक राजा भनी, गर्छन् के छल स्वार्थ साधन महा के देवताले पनि। पैरी भूषण यो सदैव विजयी हुन्छु म संग्राममा, मेरो मृत्यु हुनेछ भूषण बिना यो दिन नलौ दानमा। आफ्नो शक्ति अमोघ जो छ दिनुहोस् हे देव साटो अनि दिन्छु भूषण यी सहर्ष अहिले काटेर मैले पनि। बोले इन्द्र अमोघ शक्ति खुसीले हे कर्ण दिन्छु तर तिम्रो साथ रहन्न शक्ति रणमा मारेर एउटा वीर। होला हाजिर मै कहाँ अरू पनि एउटा छ ठूलो डर, आफ्नो अस्त्र छँदै प्रहार नगरे संहारका खातिर। उल्टो नाश गराउला न त भने फर्केर आफैतिर। यो आज्ञा सुरराजको सुनि भने श्रीकर्णले सादर। आज्ञा गर्नु भए जति हजुरले गर्छु सबै पालन, मौका पाई म प्राण सङ्कट नभई शक्ति कसै छाड्दिन। यति बात भनेर भूषण दुवै काटेर सुम्पिदिए, साटो शक्ति सुरेन्द्रको असल त्यो मागेर तिनले लिए। माग्ने भिक्षुक इन्द्रको पृथ्वीमा दुर्नाम ठूलो भयो, दानी कर्ण भनी सुकीर्ति भवमा तिनको स्वयं फैलियो। यस्तो काम गरेर पाण्डुसुतको कल्याणका खातिर अन्तर्धान गई गए सुरपति तत्काल स्वर्गैतिर। यो समाचार सुनेर दुखित भए अत्यन्त दुर्योधन, बाहु दक्षिण भाँचियो अब भनी तिनले दुखाए मन। यो संवाद पुग्यो र द्वैत वनमा खुसी भए पाण्डव, 12 वर्ष पनि बित्यो त्यहीँ बसी पाँचै जनाको अब। चर्चा धर्म र कर्मको अतिथिको विपनादिको चाकरी गर्दै पाण्डव बस्दथे वनमा दुखी भई त्यो घरी। यक्ष संवाद।